कम्युनिस्ट पार्टीको झन्डा त्यस बेला मैले फहराएँ। स्कुल 2 कक्षामा पढ्दाखेरि मैले फहराएँ, त्यो मैले झर्न दिएको छैन। मेरो निम्ति त्यो सबभन्दा ठुलो म धेरै भण्डर टक्कर खाएर कमसेकम अनेक पक्षलाई विचार गर्दाखेरि म 19-20 वर्ष र यो सबै कालमा मैले आफ्नो शैक्षिक क्षेत्र बढाउनको निम्ति लागि म पार्टी मात्रै पढेँ, पार्टी लेखेँ, पार्टी नाचेँ, पार्टीको गीत गाएँ, गीत लेखेँ, एउटा सङ्कलन पनि मैले प्रकाशित गरेको छु। र म एसएलसी पास गरेको मात्रै मान्छे हो, त्यो पनि थर्ड डिभिजनमा बल्ल बल्ल पास गरेको। तर आज मैले ब्रह्माण्डमा विचरण गर्छु, कहिले म क्वान्टम सिद्धान्तमा विचरण गर्छु र साँच्चीकै म आनन्दित भएको छु। अब मलाई जुन अन्तिम अवस्थामा म प्रवेश गरिरहेको छु, 100 वर्ष त म बाँच्नु पर्ने हो भन्ने मलाई लाग्छ। त्योभन्दा बढी त बाँच्न आवश्यक पनि छैन, किनभने अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि 100 वर्षसम्म मैले यो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछु। मैले मेरो जीवनमा के प्राप्त गर्नुपर्छ भनेर म जान्ने भएपछि, म नजान्ने मैले म झन्डा समातेको हुँ, म जान्ने भएपछि मैले दुईटा सङ्कल्प गरेको छु। एउटा राजतन्त्रको अन्त्य गर्ने, जब 75 सालमा हामीले पार्टी एकता गरेर नेकपा निर्माण गऱ्यौँ, म यति खुसी भएँ कि मेरो जीवनमा बाँकी भएको छैन। मैले जुन सङ्कल्प लिएको थिएँ त्यो सङ्कल्प बमोजिम दुईटै प्राप्त भए। अब हामी समाजवाद निर्माणको चरणमा प्रवेश गर्नुपर्दछ। मेरो जीवनमा समाजवाद मैले देख्न पाएँ, मैले नै निर्माण गरेर त्यो समाजवादी पद्धतिमा सामेल हुन पाएँ भने म साँच्चीकै यो जीवन मैले पूर्ण रूपले सफल भएको ठान्ने छु। तर त्यो पाउने छाँटकाट भएन। हामीले संविधान पनि बनायौँ, तर संविधान कार्यान्वयन भएको छैन। र संविधान निर्माण गर्दाखेरि हाम्रा बीचमा धेरै विचारहरू थिए। नेपाली काङ्ग्रेसलाई तयार नगरिकन हामीले संविधान निर्माण गर्न सक्दैनथ्यौँ। त्यसो भएर संविधान निर्माण गर्नकै निम्ति नेपाली काङ्ग्रेसलाई हामीले तयार गर्नु पर्थ्यो, त्यो तयार गऱ्यौँ। हामीले पहिले पहिले भन्दै आएको समाजवाद मार्क्स र एङ्गेल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र जारी गर्दाखेरि उहाँहरूले पछि त्यो संशोधन गरिसकेपछिको अवस्थामा उहाँहरूको निष्कर्ष के थियो भने बलपूर्वक राज्य कब्जा गरेर त्यो राज्यलाई ध्वस्त गरेर त्यही ठाउँमा नयाँ राज्य स्थापना गरेर मात्रै समाजवाद निर्माण गर्न सकिन्छ, त्यो बाटोमा लाग भनेर भनेको थियो। मैले लामो समयपछि अध्ययन गरेर निष्कर्ष के निकालेँ भने मार्क्सले त्यो भनेको भए पनि त्यो सही, पूर्ण रूपले सही मैले ठानिनँ। युद्ध र रगत बगाएर मात्रै कम्युनिस्ट पार्टीले सोचेको समाजवाद निर्माण हुन्छ भन्नेमा म छैन। त्यस भएर हामीले नेपालको संविधानमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर भनेका छौँ। हामी जाने त्यही बाटोमा हो, त्यही निर्माण गर्ने हो। त्यो नभएको हुनाले सोभियत सङ्घ असफल भयो र पुँजीवाद पुनर्स्थापना भयो। र आज चीन, भियतनाम, क्युबा, लाओसमा समाजवादी बजार अर्थतन्त्र र समाजवादमा राष्ट्रिय पुँजीवादलाई पनि उनीहरूले ग्रहण गरेका छन्। त्यो विपरीत तत्त्वको एउटा हिस्सा पुँजीवाद, राष्ट्रिय पुँजीवाद हो। त्यही बाटो आजसम्मको मार्क्सवादी आन्दोलनको निष्कर्ष हो। त्यही बाटोबाट जानुपर्छ र हामीले हाम्रो संविधानमा जे लेखेका छौँ अत्यन्त सही लेखेका छौँ र त्यो समाजवाद निर्माणको अवधि सुरु भयो।